ग्रीष्म बिदाई हुँदै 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 अब यहाँ पनि बिदाई हुन आएको छ। यहाँ चाहिँ के पर्छ नाता ग्रीष्मको? हजुरआमा। तपाईँ भर्खरै हुनुहुन्छ, कसरी हजुरआमा हुनुभयो?
रिस्ताले।
साइनोले। ठिक छ। साइनो भन्ने कुरो पनि त्यस्तै है, धेरै अलिकति
हजुर। यो तिन सानै हो नि, यो यिन पनि आमा कहाँ गयो?
यता यता
त्यो भूमिका हामीसँग गएको यहाँ छ यो, यता पल्टो आमा। आमा हो नि तिन त्यसलाई रिस्ता।
यिनी पनि आमै हो, बिहाइ नगरी आमा भइसकिने होइन? बिहाइ नगरी आमा भइसक्ने हुन्छ र त्यस्तो?
हुन्छ नि, नाताले हुन्छ।
हुन्छ रिस्ता। फाइनली साइन।
साइनो, साइनोले त्यस्तो पर्छ। रिस्ता भनेको हिन्दीमा, नेपालीमा साइनो सम्बन्ध होइन?
हजुर।
होइन कि कसो? यता बहिनीको नाम के अरे?
मुना दाहाल।
ए, कतिमा पढ्नुहुन्छ बहिनी?
म इन्टर पढेर घरमै छु।
के जब गरिँदैछ?
छैन, त्यसै सानो सानो छु स्कुलमा।
केही जब गर्ने हो? जब टिचिङ गर्नुहुन्छ?
हजुर।
Good, very good. कस्तो छ गाउँको जुन अवस्था छ, यो गाउँ अब यस्तै अवस्थामा रही केही गाउँको लागि के गर्नुपर्छ, के छ सोच चिन्ता?
छँदैछ गाउँको लागि त चिन्ता धेरै।
धेरै छ। सबैभन्दा पहिलो प्राथमिकता कुरा के छ यहाँ?
सबभन्दा पहिला त त्यही पुल चाहिएको छ सबभन्दा पहिला त। आवत जावत गर्नलाई समस्या बढी।
सेकेन्ड
सेकेन्ड अब बाटो छ, बाटो छैन, नेटवर्क छैन राम्रोसँग। आजभोलि 1 गतेदेखि भयो कि सुरु नेटवर्क आउन पनि।
नेटवर्क त्यो कसको कारणले त्यति भयो?
अब त्यसै गाउँका मान्छेहरू पनि त्यस्तै छन् यहाँ।
अर्को साम्पाङले आवाज उठाएपछि सांसदमा उठाएको, सांसदमा।
हजुर हजुर।
अरे बस्नु न, किन भागेको? यस्तो लजाएर हुन्छ नि त, भएन हौ, लजाउनु त भएन, यहाँ बस्नु। हामी सबै एउटै त हो।
हजुर।
पूर्वमा टिस्टा पुगेका थियौँ, पश्चिममा किल्ला काँगडा र पूर्वमा टिस्टा पुगेका थियौँ भन्ने पढाएको छ अहिले कक्षा गीत। हाम्रो त हामी त कहाँ लिम्पिया धुरा लिपुलेख त के, हाम्रो त कुमाउँ गडाउसम्म के भन्छ, गडावल कि के भन्छ,
गुनगुन गर्दा निको मुख।
गडुवाल।
गडवालसम्म थियो होइन हाम्रो नेपाल।
गडुवाल जर्मन सेयर।
अनि त्यस्तो थियो। अनि कुन स्कुल पढाउँछ तपाईँ?
माथि श्री सर्वे आधारभूत हजुर।
ए, प्रावि लेभलमा। ए, कति छ विद्यार्थी यहाँ?
विद्यार्थी अब 40सम्म होला, 40-50 जति छन्।
40-50 जना एउटा कक्षामा कि टोटल्ली?
हजुर। टोटल
टोटल जम्मा 1 देखि 5 कक्षासम्मको
नाइ, 8 कक्षासम्म।
8 जना 50 जना विद्यार्थी त एकदम थोरै रहेछ।
थोरै छन् गाउँघरमा आजभोलि सबैजना बजारतिर
पहिला तपाईँ पढ्दाखेरि कति थियो एउटा कक्षामा?
हामी यहाँ पढ्दाखेरि थोरै थियो, कति 11जना मात्रै थियो यहाँ पहिला पढ्दाखेरि।
यहाँ खलाङ्ग लाग्यो।
पछि हामी पनि 8 कक्षा पास गरेर खलङ्गा गयौँ।
ल ठिक छ। गाउँको यस्तै पढे लेखेको युवाहरूले केही गर्नुपर्छ होइन?
हजुर, त्यस्तै छ समस्या यहाँको।
अब सबै मिलेर यो देशको यो समाजको विकास गर्नुपर्छ होइन?
नानी झन्
ल अब ग्रीष्म के पर्छ अरे रिस्तामा, साइनोमा?
भदैनी।
भदैनी जाँदैछ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ।
खुसी लागेको छ?
यसो सबैलाई यसो भए झनै राम्रो लागेको छ हामीलाई त।
उसको करियर राम्रो हुन्छ,
हजुर,
हजुर, उसको
तर अलिकति बिछोडिँदा अलिकति टाढो जाँदा त केही त
भविष्य राम्रो उज्जवल बनाएर आओ कि भन्ने आशामै छौँ हामी त।
मन त भारी भइहाल्छ नि आफ्नो
छोड्ने बेला त
मन भारी
मान्छे टाढा जाँदा।
मनभरि त भइहाल्छ।
हुन्छ है।
उहाँको पनि अब बिदाई यो घरबाट, यो चाहिँ आफन्तको घर, फुपूको घर, फुपू पनि यहाँ रहेछ।
ग्रीष्मको आफन्तको घर, फुपूको घरमा
कार्यक्रम हुँदैछ आफन्तकोबाट। ल यो ग्रीष्मको चाहिँ कसको घर त्यो पनि भनिदिनुहोस् त। हजुरआमाको, ल बाजेको घर।
ल हेर्नु होला यतिखेर
दिनेशजीको ग्रीष्मको बाबाको चाहिँ काकाको घर, काकाको घर।
टिका लाउनु मलाई।
दादा।
लाउन
ग्रीष्मको बुवालाई चेलीहरूले टिका लगाइदिँदैछ। हो, यहाँ बेहुला बेहुली राखेर सँगै टिका लगाइदिने, बेहुला बेहुली।
बापा कहाँ गयो?
नगाड बाबु, हिजो हो नि थोकाएको नगाड बा हुन्छ।
यसरी टिका लगाएर आफन्तले पनि बिदाई गरिरहेको छ ग्रीष्मलाई, ग्रीष्मको मातापिता।
अब हामीले लाउन अब पछाडि अन्ठी लगाइरहने हो।
यो यहाँको चलन, रातो टिका फुल लगाएर।
लाउन।
ग्रीष्म लाउनु बाबा अन्त यहीँलाई होला। त त्यसो हामा मुलाइदिनु।
यो त चान्चुरो लानु।
एलेक्सको टोपी यसो पो मुख देखिने होला त।
बाई बाई, शुभयात्रा ल कृष्ण, राम्रोसँग पढ्नु, ज्ञानी हुनु। कृष्णको बुवा चाहिँ तपाईँ, आमा हजुर।
ग्रीष्मको भाइ, ग्रीष्मको भाइ।
ठुली बहिनीबाट आए, ठुलो चलाए, ठुली ठुली बहिनीबाट यहाँ नानो ठुलो नाम कमाए, ठुलो बहिनीबाट आए, खुसी लाग्यो।
ठुलो बुढा हुनु, पढेर ज्ञानी
ठुलो बनेर आउनु पऱ्यो।
कसको भाइ भन्नु त?
ठुलो बनेर आउनु आशीर्वाद दिइराख्नु भएको छ।
ग्रीष्मको भाइ हो कि ग्रीष्म दिदी हो कि होइन? हो कि भन्नु त? हो।
ल भयो। ल फुपूले पनि आशीर्वाद दिइसक्नुभयो टिका लाएर होइन, भदैनीलाई ठुलो मान्छे भएर आउनु भन्नुभयो।
आफैले लाउँदै हुनुहुन्छ
एकदम राम्रो।
आफूले पहिला लाएर अनि मात्रै
यहाँको चलन।
पश्चिमको चाहिँ रीतिरिवाज हामीले हेर्न सक्छौँ यहाँनिर।
त्यो आफूले टिका पहिला लाउनुको कारण चाहिँ के हो?
यताको चलन।
चलन।
आफ्नो निधारमा खाली भएर अर्कालाई टिका लाउने चलन छैन यताको।
ए त्यो मान्यता छ। यहाँको संस्कृति हो त्यो भनेको, अलिकति पूर्वको थोरै फरक छ।
तेरो नि हुन्छ एक दिन बिदाई, चिन्ता नगर, समयले बोलाउँछ तँलाई नि।
अलिक ठुलो भएपछि।
अलिक ठुलो भएपछि। ल अब सबैलाई टिका थाप्दै होइन। आउनु आउनु, हजुरले नि लगाइदिनु।
यहाँको कल्चर।
राम्रो पढ्नु होइन, एकदमै ठुलो मान्छे हुनु, मजाले अहिलेको अपर्च्युनिटी राम्रो ग्र्याब गरेर राम्रो पढेर ठुलो भएर
पश्चिमका पूर्व गएपछि पूर्वकै चलन गर्नु पर्ला। हजुरहरू पश्चिममा आउनु यताकै चलन गर्नु पर्यो अब।
ठिक छ, ठिक छ, ठिक छ, त्यसमा केही
खर्च चाहिँ अलिक धेरै धेरै दिनु है।
खर्च दिनुपर्ने वालेट कहाँ पो छ हौ?
ज्ञानी हुनु, राम्रो पढ्नु, साथीभाइसँग
काठमाडौँ पुग्ने खालको खर्च चाहिँ होस् न
है, धेरै चकचक नगर्नु स्कुलमा।
सरहरूले भनेको मलाई
यहाँ
अब खर्च दिनु,
अब खर्च छ यो
है सबै हो। बाबालाई, मम्मीलाई, बाबालाई
नै दिने हो। यो चाहिँ हामी सबैको तर्फबाट तिमीलाई है काठमाडौँ आउनु जाने
काठमाडौँ आउनु जाने, बाबा। ल म टिका लगाइदिनु पर्यो ल।
पहिले आफू लाउनु अरे सर।
हो र? यो चाहिँ नयाँ संस्कृति, अब सुदूरपश्चिममा आएर नयाँ
हाम्रो पूर्वतिर गएर त्यसरी लायो भने त कस्तो
ल नानीलाई धेरै आशीर्वाद हामी सबैको तर्फबाट। ल हिजो राति 5 घन्टा 4 घन्टा हिँडेर गएर यसो घर कल्जुमा बस्यौँ, त्यहाँ चाहिँ पाहुना पनि लाग्यो है। म चाहिँ नानीलाई पठाउने कता कता के लाइजनको लागि चाहिँ म यहाँ डिटेल भएकोले गर्दाखेरि नानी घर पुग्ने मौका पनि पर्यो होइन। खुसी छु, आशीर्वाद छ धेरै नानी। ल त्यहाँको राम्रो पढ्ने, आमा बाबा सबैलाई हेर्ने, भाइ बाजे बोजूलाई ल ज्ञानी हुने। त्यहाँनिर सबै पाउँछ, होस्टेलमा सबै खेल्ने उफ्रिने पढ्ने सबै पाउँछ। ल त्यो चाहिँ सबैबाट यत्रो मुठा पाएछ, मेरो त एउटा मात्रै होला।
समग्र।
यो चाहिँ होस्टेल बस्दा स्कुटी किन्नु पर्दैन कि, चक्लेट मात्रै खानु ल।
चक्लेट होइन, डट कपी किन्नु
ल। Thank you.
ल हिँडौँ।
अब
मम्मीलाई।
खै यहाँ समाउ त टिका चाहिँ म पनि लगाइदिएँ ब्रो। ल ए मलाई लगाउने ल स्याबास, धेरै ठुलो मान्छे हुनु। हाम्रो चाहिँ यस्तो गर्छ कि हात राखेर आशीर्वाद दिन्छ। ल मुख मिठो गर्ने कतिवटा चाहिँ
ग्रीष्मा खर्च बाँड्नुपर्छ है अहिले, आधी आधी है, सुटुक्कै है, सुटुक्कै थाहा नपाई कसैलाई थाहा दिनु।
ल मुख मिठो गर्ने यहाँ चाहिँ ए thank you.
हुने हो, त्यो
सगुन खाएर मुख मिठा गरेर चट्टसँगले जाने। भाइ पनि राम्रो भयो भने उहीँ पढ्ने ल है, तिमी पनि काठमाडौँ पढ्ने है।
दिदी उयो बस्नु त, फोटो खिच्छु एउटा।
ल
कसैलाई थाहा दिनु हुँदैन है,
भने भन्नु
आधा आधा गर्ने, 50-50।
मेरै दाजुको स्कुलमा जानु हुँदैछ।
ल अलिकति भनिदिनुहोस् नाना तपाईँले।
ए हजुर,
त्यो स्कुलको बारेमा, स्कुलको ओनर र कहाँ छ त्यो स्कुल, अलिकति त्यो स्कुलको नि पब्लिसिटी होस्।
हजुर स्कुल चाहिँ यता अहिले चाहिँ पहिला यता सातो बाटोमा थियो, अहिले चाहिँ यता यो इमाडोलमा सरेको छ। कलेज चाहिँ यता कुमारीपाटीमा छ।
स्कुलको नाम के हो?
United
United Academy.
academy. हजुर।
यो स्कुलमा यही स्कुलमै यही कलेज पनि छ।
स्कुल र कलेज अलग अलगै हो,
मास्टर डिग्री गर्नेसम्म यसको क्यापेसिटी मतलब त्यो लेभलको हो।
हजुर, पढाउँदै लानुहुँदैछ।
यसको ओनर को हुनुहुन्छ सञ्चालक?
सञ्चालक चाहिँ तिनजना हुनुहुन्छ, एकजना डाक्टर कविराज मान्तावा, अनि नरहाङ राई, अनि दिप चामलिङ।
ल अति राम्रो, स्कुल राम्रो छ।
हजुर, मेरो डाक्टर कविराज मान्तावा चाहिँ मेरो आफ्नै फुपूको छोरा हुनुहुन्छ।
ल अति राम्रो, ल अति राम्रो। ल स्कुलको पनि जय होस्, ग्रीष्मको पनि जय होस्।
सबैको जय होस्, हाम्रो नानीको ग्रीष्माको बाबुआमाको पनि जय होस्।
ग्रीष्मा
मैले धेरै कुरा भनेको
ग्रेजुएसन सेरेमनी गरेर यो चाहिँ दुमलिङमा फर्किने छिन्। सबैले माला लिएर फेरि ठुलो स्वागत, भव्य स्वागत गर्नेछन् गाउँले। त्यति बेला ठुलो मान्छे भएर आउने है त फर्किने। मास्टर डिग्री है, ठिक छ। ल
शुभ यात्रा ग्रीष्मा,
शुभ यात्रा, यात्रा सफल रहोस्।
ल शुभ यात्रा,
हामीलाई अब काठमाडौँमा भेट
खुसी छ, ह्याप्पी ह्याप्पी ह्याप्पी, एकदम ठिक छ। अब सब कुछ भयो।
खै अलिकति अलिकति
ल टिका लगाइदिँदैछ यहाँ। टोपी माथि गर भाइ, निधार खाली गर्नु परेन। कस्तो राम्रो टिका लगाइदियो। हाम्रो बहिनी मिस हुनुहुन्छ, पढाउनुहुन्छ हाम्रो बहिनी पनि यहाँ। कस्तो ल सँगै मुख मिठा पनि गर्ने यता भूमिकाले।
ल अब जाँदैछ अन्तिममा।
ल राम्रो।
यो अहिले चाहिँ म यहाँ दिन्छु अनि एकछिनमा चाहिँ सुटुक्क
अझ लगाइदिने भयो के छ नि थप?
ल अब यहाँबाट ग्रीष्माको बुवा।
मम्मीहरू आइहाल्छ, फोनमा हेलो भइहाल्छ क्यारे। ल म चाहिँ यहीँबाट पुगिसकेर माग्छु। शुभयात्रा। ल
ल।